राजमार्गमा हिँड्दा यस्तो लाग्छ कि सुरक्षा निकायबीच सुरक्षा जाँचका लागि कसले धेरै संरचना बनाउने भन्ने प्रतिस्पर्धा छ। राजमार्गमा ठाउँ कुठाउँ सवारी साधन रोक्ने संरचना बनेका छन्। सुरक्षा जाँचका नाममा त्यसरी खडा गरिएका संरचनाका कारण यात्रुले चाहिँ हैरानी मात्रै खेप्नु परेको छ।
पुर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवलबाट जति पश्चिम लाग्यो सडकमा सुरक्षा निकायका उति नै धेरै संरचना छन्। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले आफ्नो ब्यारेक, गण र चौकी पछि सडक छेउमा सुरक्षा जाँचका नाममा संरचना बनाएका छन्। नेपाल प्रहरीले मात्र राजमार्गको प्रदेश नम्बर 5 मा पर्ने खण्डमा 33 ठाउँमा सवारी आवागमनमा बाधा पुग्ने गरी संरचना बनाएको छ। सशस्त्र प्रहरी र नेपाली सेनाले पनि राष्ट्रिय निकुञ्ज क्षेत्रमा यस्तै संरचना बनाएका छन्।
चेक पोइन्टहरू चाहिँ कस्तो भने सरल हो सबैलाई। अब यो विभिन्न अवैध कुराहरू, सामानहरू इन्डियाबाट छिर्ने कुराहरूदेखि लिएर भित्री राजमार्ग र बाहिर हाइवेमा चाहिँ नि कुनै इन्सिडेन्ट गरेर जान्छ अनि पछि चाहिँ नि त्यो पत्ता नलगाउन सक्ने अवस्थाहरू हुन्छ र सर्टेन ठाउँहरूमा चाहिँ चेक गर्दाखेरि चाहिँ धेरै चाहिँ नि राम्रो सफलता हासिल गरेको कारणले गर्दा ती कुराहरूलाई एनालाइसिस गरेर यो प्रहरी चेक पोइन्टको रूपमा राखेको।
पुर्व पश्चिम राजमार्ग अन्तर्गत बर्दियामा मात्र एक दर्जनभन्दा बढी चेक पोइन्ट खडा गरी सडकको बीचमा ड्रम राखिएको छ। सुरक्षा निकायले सुरक्षा जाँच र तीव्र गति नियन्त्रण गरी दुर्घटना कम गर्न यस्ता संरचना राखेको बताए पनि चालक र यात्रुका लागि भने यी कष्ट दिने माध्यम मात्र भएका छन्।
हाइवेमा स्पिडमा हुन्छ गाडी, त्यो हुन कारणले गर्दा त्यो राख्दा भन्दा नराख्दा राम्रो लाग्छ मलाई, किन भन्दाखेरि गाडी एक्सिडेन्ट हुन सम्भावना हुन्छ।
अवश्य नै सुरक्षा निकायले चेक जाँच गर्नुपर्छ, तर यही नाममा जथाभावी सवारी साधन रोक्नुपर्ने कारणले यात्रुले हैरानी खेपिरहेको विषयलाई सुरक्षा निकायले पनि गम्भीरतापूर्वक लिनुपर्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ डिपी उपाध्याय, काठमाडौँ।